रिसाएको? अब नरिसाउ ल। ज्वाइँको घर भनेको नि हाम्रै घर त हो नि। यति इमान्दार विश्वासिलो ज्वाइँ हुनुहुन्छ, तिमी किन पिर मान्छौ? दुई चार दिन दुई चार हप्ता लाग्ला, म व्यवस्था मिलाइहाल्छु। तिमीलाई थाहा नै छ, म कुनै पनि जिल्लामा सर्रो भएर गएछु भने पनि तिमीलाई मेरै पल्टनमा लान्छु। त्यहाँ बस्ने क्वार्टर हुन्छ, खाना रासन पानी सबै व्यवस्था हुन्छ। कुरा बुझ्यौ नि? त्यो मात्रै हो र, तिमी बिमारी भयो भने, म बिमारी भयो भने, छोरी बिमारी भयो भने औषधि उपचार पनि हुन्छ।
त्यो त हो, बुझेको छु, तर हजुरले घरमै बस्छु भन्नु पर्थ्यो के।
मैले बारम्बार भनेको त हो नि, म नबसेर उनीहरू खुसी हुन्छन् भने म त्यो घरमा किन बस्नु पर्यो?
आफ्नो दिदीबहिनीलाई आमालाई सम्झाउन सक्नुपर्छ नि।
सम्झाएको सपना कति सम्झाउनु, हजारौँ लाखौँचोटि सम्झाएँ, उनीहरूले कुरै बुझ्नु भएन त। ठिक छ, कुनै पिर नमान, मेरो घरको विषयमा तिमीले टेन्सन नमान। कुरो बुझ्यौ नि?
तर साह्रै चित्त दुख्यो। म बित्दै हो भनेर नि थाहा थियो, छोरी छ भनेर नि थाहा थियो, हजुरले भनेको थिएन र?
मैले सबै कुरा भनेको छु सपना, भनेर नि उहाँले बुझ्नु भएन। कुनै एक दिन बुझ्नु होला। कुरो बुझ्यौ नि? नबुझे नि ठिक छ, तिमी केही पिर नमान, तिमी थाकेकी छेउ। कुरो बुझ्यौ? अब यो माला खोला अनि सुता, कुनै पिर मान्नु पर्दैन है। म छु नि, तिमीलाई म 77 जिल्लामा पल्टन सारे पनि प्रत्येक जिल्लामा लिएर जान्छु, कुनै पिर मान्नु पर्दैन।
त्यही त, मेरो कारणले गर्दा दिदीबहिनी टाढा हुनुभयो, जन्म दिने आमा टाढा हुनुभयो, त्यो पनि ढुक्क छ है हजुरलाई।
मान्छेलाई सम्झाउने हो, एकचोटि दुईचोटि तिनचोटि सम्झाउनु भन्थे, मैले त हजारचोटि सम्झाएँ, न त आमा मान्नुभयो न त बहिनी मानिन्, अनि म के गरौँ त अब?
यो समाजको डर लाग्दैन हजुरलाई?
समाजको के पनि डर लाग्दैन मलाई। मान्छेले कुरा नबुझेर हो, पछि बुझ्छन्। विद्वैको एकल महिलाको मन हुँदैन र? उनीहरूलाई साथ दिनु के पाप हो?
भयो भयो, सुत्ने होइन?
सुत्ने हो, माला खोला अनि सुतौँ है, कुनै टेन्सन मान्नु पर्दैन। ल ल सुत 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 न, कुनै पिर मान्नु पर्दैन कि अब। अब पनि टेन्सन मान्दैन हो र? माला खोल्ने कि लाएर खोलिदिनु पर्यो? ल म खोलिदिन्छु, मेरो पनि। तिमी खोल्दैन कि म खोल्ने? सपना सुत सुत न, किन लजाएको?
सुत्नु
सुत न, सुत, नलजाउ, सुत।
भन्नु न, सुतिहाल।
हेर, अलिकति म तिमीसित चाहिँ म रिसाएको छु है।
किन?
मैले त्यति महँगो महँगो राम्रो राम्रो साडी ल्याएको थिएँ, बिहेमा किन नलगाएको?
पहिला बिहेमै लगाएको, मेरो भाग्य पुचिसकेको छ रातो साडी लगाउनु। ठिकै छ नि त यो लगाएँ।
हेर, गरगहनाले कस्तो राम्रो सुहाएको छ, यति राम्री देखेको छौ कि आज त म भन्नै सक्दिनँ। सुत ल सुत, धेरै टेन्सन नमान न अब, कति लजाएको भने। सपना, तिमी किन धेरै दुखी भएर बसेको छौ?
अनि दुखी हुँदैन त, सधैँभरि ज्वाइँ चेला घर बसेर हुन्छ, घर जानु पर्दैन। मलाई त विश्वासै लागेको छैन, हजुरको घरमा बोलाउनुहुन्छ जस्तो पनि लाग्दैन।
सुन लाडी, त्यो घरको म एक्लो छोरा, मेरो दिदीबहिनीको बिहे भइसक्यो। दिदीबहिनीहरू अलिक पुरानो जमानाका, अहिले कुरा बुझिराखेका छैनन्, पछि त उनीहरूले कुरा बुझ्छन् नि।
कहिले बुझ्ने?
अनि उहाँले कुरा बुझुन्जेल महिनौ हप्ताौँ ज्वाइँको घर बस्ने, अझ बहिनी आएको भए नि हुन्थ्यो। हाम्रो कारणले गर्दा ज्वाइँ बहिनीको नराम्रो होला जस्तो छ।
त्यस्तो हुँदैन, हाम्रो ज्वाइँ एकदम बुझाकी हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नु भएको छ। बहिनीले एक दिन त्यो कुरा अवश्य बुझ्नेछ। तिमी पिर नमाना, 2-4 दिन 2-4 हप्ता कुरौँ न, कुरेपछि हामी अवश्य सफल हुन्छौँ। तिमीलाई राम्रो सुक्खा दिने त म छँदैछु नि, किन टेन्सन मान्छे। सुन त, मेरो घर परिवार मिलाउने जिम्मा त मेरो हो नि, तिमीले त कुनै तनाव नल्याउ के, मेरो र छोरीको चाहिँ ख्याल गर ल।
बिहानै उठेर नि तरकारी केलाउनु थाल्नु भइसकेछ।
अनि के लाउनु पर्यो नि भाउजू, अनि बसौँ न हजुर।
म केलाउँछु बाबा,
होइन म गरिहाल्छु नि,
केलाउ केलाउ।
म केलाइहाल्थेँ। दाइ मर्निङ वाक गएको रे, म त दिक्क लागेर त्यहाँ बसिराखेको।
ज्वाइँ साहब, मेरो कारणले गर्दा धेरै दुःख पाइसक्नु भयो है तपाईँले।
के दुःख हुनु
अब ज्वाइँ चेलालाई दुःख दिन नहुने।
ज्वाइँ साहब, यो हजुरको गुण त कहिले तिर्न सकेला, यति दुःख पाउनु भएको छ त्यो मलाई मात्रै थाहा छ ज्वाइँ साहब।
दाइ? हजुर त मलाई जेठान दाइ जस्तो लाग्दैन, मलाई त हजुर आफ्नै आत्मीयको दाइ जस्तै लाग्छ। अनि के को दुःख दाइ? अब आफ्नो आफन्त भनेको त दुःखमा साथको लागि त चाहिने हो नि। अघि पछि त न हजुरलाई कोही जान्छ न मलाई कोही। अब अघि पछि भए भए हजुर मेरो घरमा आउने फुर्सद त हुँदैन थियो। अब बरु यही बहानाले भयो नि कमसेकम मेरो घरमा फाइला त राखिदिनु भयो नि हजुरले।
ज्वाइँ साहब, कुरा गऱ्यो भने आफ्नै आमा र दिदीबहिनीको कुरा गरे जस्तो हुन्छ, उनीहरू अलिक पुरानो जमानाका हुनुहुन्छ। ज्वाइँ साहब, के मैले पाप गरेर उसलाई र उसको छोरीलाई ल्याउनु? जीवन साथी रोज्ने त मेरो अधिकार हो नि, म खुसी छु नि, म खुसी भएपछि त उहाँहरू पनि खुसी भइदिनु पऱ्यो नि। ठुली मम्मी आएर के के गर्ने हो त्यसमा डर छ ज्वाइँ साहब। ज्वाइँ साहब, एकचोटि हजुर गएर मम्मीलाई बहिनीलाई सम्झाइदिने हो कि? एकचोटि सम्झाइदिनुहोस् ज्वाइँ साहब। यदि मेरो त छुट्टी धेरै छैन ज्वाइँ साहब, म त सायद अब 2-4 दिनमा फर्कन्छु पनि होला अफिस। ज्वाइँ साहब, यदि घरमा सुक्याएनन् भने म सपनालाई लिएर यतैबाट पल्टन जान्छु ज्वाइँ साहब। सपना, चर्को घाममा कति बसिरहे
नुहाएर बसेको नि,
र?
अनि हजुरलाई चाहिँ एकछिन घर बस्नु मन लाग्दैन?
खै ल्याऊ, म कोरिदिन्छु। कस्तो राम्रो कोर्न आउँछ मलाई, ल्याउ न, ल्याउ ल्याउ, ए दुखाउँदिनँ।
आउँछ अहिले दुखाइदिनलाई पर्दैन कि, बिस्तार गर्नु है।
ल हेर त, तिम्रो भन्दा राम्रो आउँछ नि मलाई कोर्न। ल कस्तो राम्रो भएर बस्यो हो मान्छे, रातो सिन्दुर लाएर रातो पोते लाएर।
मिलेको हाम्रो दाईको जोडी, यो जोडीलाई जसरी हुन्छ घर परिवारसँग मिलाउनै पर्छ। यस्तो माया गरेको जोडीलाई कपाल कोरिदिनु, जुम्रा मार्नु पर्ने रहेछ। त्यही भएर पो मेरो बुढी रिसाउँछ कि क्या हो सधैँ मसँग।
ज्वाइँ साहब।
हजुर।
ए बाबु पो आउनुभएछ, त घाम तापेर बसेको।
ए बस्नुभन्दा नि दाइ, म त यसो मम्मीहरूसँग कुरा गरौँ कि भनेर उतै जाउँ भनेर लागेको।
बस्नु नि ज्वाइँ साहब। गइहाल्ने हो र ज्वाइँ साहब?
अब गएर यसो मम्मीहरूलाई, दिदीलाई, बहिनीलाई राम्रोसँग कुरा गर्दा बुझ्नुहुन्छ कि भनेर पो विचार गर्दै।
बाबु हजुरको एक गुण त कहिले तिर्नु है, हाम्रो लागि यति मरिमेट्नुहुन्छ हजुर।
हाम्रो लागि त गर्नुभएको छ नि।
त्यसो नभन्नु न भाउजू,
बाबु के गर्नु त अब, हजुरको जेठान दाई भने नि दाई भने नि मैले नगरौँ, यो समाजले राम्रो सोच्दैन भन्दा भन्दै उहाँले जबरजस्ती गर्नुभयो।
अब जबरजस्ती गरे जे भए पनि अब हजुरको भाग्यमा रहेछ र त दाइसँग भेट भयो, बिहा भएन। अब यो कुरो घर परिवारले नबुझेको हो, तपाईँले पिर नलिनु भाउजू। मैले सकेको सहयोग गर्न पाउनु त मेरो पनि भाग्यको कुरा हो।
ज्वाइँ साहब हजुरले धेरै गर्नुभएको छ, यो सीमा नै छैन भन्ने कुनै मसित शब्दै छैन ज्वाइँ साहब। सपना कुनै पेट नमाना, सबै ज्वाइँ साहबले मिलाउनुहुन्छ।
मेरो भाइसम्मको मान्छे हो नि त उहाँ, हाम्रो भलो चाहने मान्छे उहाँ। जाउँ बाबु घरमा।
अब दाइ भाउजू हजुरहरू घरमा गएर बस्नुहोस्, म चाहिँ उता लागेँ। अब उताको कुरा पुरा गरेर आउँछु, हजुरहरू ढुक्क भएर बस्नु होला। अहिले चाहिँ म लाग्छु उतै।
अहिले जाने बाबु?
हजुर म अहिले नै लाग्छु।
हस् ज्वाइँ साहब।
कस्तो बुझ्ने ज्वाइँ है,
बुझ्यौ नि मेरो ज्वाइँ साहब कति बुझ्ने हुनुहुन्छ भन्ने, तिमीलाई मैले कतिचोटि भनेको थिएँ नि।
ज्वाइँले बुझ्यो नि बहिनीले बुझ्नुहुन्न, त्यो त छ नि कुरो।
ज्वाइँले बुझाइहाल्नुहुन्छ नि कुरा, तिमी टेन्सन नमान न। कति के टेन्सन मानेर ए सधैँ दिमाग खेलाएको छ, अनेक गरेको छ, त्यस्तो नि हुन्छ।
ल ल हजुरको चाहिँ बेसारे बानी छ ल जाउँ।
ल ल जाउँ, उठ उठ।
के भयो बुढीलाई?
के जरा जरा फेरि काम गर्छ?
अनि के चुप्पो लाएर माटाको मूर्ति बसे जस्तो बसेको थियो, के कुरा गर्ने छोरी भने होइन हो कि सल्लाह गर्छु भन्थ्यौ त। आमाको ताल झन् रिस उठेर आउँछ अझ त।
के कुरा गर्ने नि, भरे ठुलो आमा आउँदैछ अरे, के के बिराक सुमाउँछ नि। आफ्नै छोरा हो, बरु पहिल्यै भित्रदेखि भए हुने रहेछ।
भित्रै भित्रै हो तिम्रो त बिजुली बुहारी र छोरो भित्र हो।
आमा नमस्कार।
खोइ अलिकति सर यहाँ बस्नु दिनु पर्यो, महाराजालाई बस्नु दिनु पर्यो नि,
अलिकति राम्रो बोल्न भनेर चिन्दै नजाने भयो है तिमीले।
राम्रो बोल्ने काम पनि त गर्नु पर्यो नि। के खबर लिएर आउनुभयो त? घरमा अब नयाँ बेहुला बेहुली भित्र भएको के अरे, पकाउने तुल्याउने आफै होला।
कति रुखो बोलेको, कति नमिठो बोल्छौ है तिमीले। जोडी होस् त हाम्रो जेठान दाई जेठान दिदी जस्तो, कति मिलेको जोडी छ, कति सुहाउँदो जोडी छ। उहाँहरूको जोडी देखेर, उहाँहरूको राम्रो देखेर मलाई पनि ईर्ष्या लागेर आउँछ। तिमी चाहिँ भने मलाई सधैँ रुखो बोली बोल्छौ।
तिमीले पनि अब राम्रो मान्छे सङ्गत गरेछौ, राम्रो होला नि। त्यस्तै चाहिन्थ्यो होला बिदुई छोरीकी आमा, हामी त्यस्तो परेनौँ।
आमा कान्छी तिमी घर हिँड, दाई भाउजूलाई यो घरमा ल्याइदिउँ। दाइले पनि घरमा बस्नलाई साह्रै अप्ठ्यारो मानिरहनु भएको छ।
तिम्रो घर तिमी आफै जाऊ न, जान म तिम्रो घर।
कान्छी त पनि धेरै नकरा ज्वाइँलाई, भरे ठुलो आमा आउँदै हुनुहुन्छ, के के हुने अझै थाहा छैन। छोरो यत्रो महिनामा 6-7 महिनामा आएको छ, बसेर राम्रोसँग कुरा गर्न पनि पाएको छैन। के गर्नु, बुद्धि बिगारिहाल्यो। आफ्नै छोरा हो, माया लाग्छ। हुन त उसले कन्या केटी पनि पाउँथ्यो होला पाउन त, तर के गर्नु, उसको भाग्यमा त्यस्तै लेखा रहेछ। हुन त ज्वाइँ मेरो कुरा कसले सुन्छ र यहाँ?
कसले सुन्नु पर्यो तपाईँको कुरा चाहिँ? अब भरे ठुलियामा आएपछि अनि हुन्छ आनन्दको कुरा त। हुन त तिमीलाई अब ठुलियामा आएपछि फेरि छोराबुहारी निकाल्छ नि भन्ने पिर लाग्यो होला।
नातिनी आएकोले अझ पेटमा अर्को नाति पनि ल्याएको छ, त्यही भएर खुसी भयो कि हो तिमी। बोलाउ बोलाउ, भरे हामी ठुली आमा आएपछि थाहा हुन्छ त के के गर्छिन्।
पिर त लागिहाल्छ नि, आफ्नो छोरो हो, माया लाग्छ।
माया लागि आफ्नो छोरो पालेर बस्छ नि त। होइन म के
ल ल, जे जे गर्नु मन लाग्छ गर, म बोलेको त कहाँ हुन्छ, मेरो त बोली नि डाँका टिप्छु।
बोल्नु पर्यो नि अलिक राम्रो।
आफ्नै जन्म दिने आमालाई पनि यस्तो गाली गर्छ भाइ। तिमीहरूको त एउटा दाइ हुर्काउनु भयो, पढाउनु भयो, भेदान गरिदिनु भयो। अहिले उहाँको खुसीको बेलामा खुसी हुनुपर्ने ठाउँमा अझ यस्तो व्यवहार देखाउँछ है तिमीहरूले। यो घरको व्यवहार देखेर त म छक्क पर्छु। बुवाले किन घर छोड्नु भयो भनेको त यस्तै व्यवहारले गर्दो रहेछ। हिँडेँ म, जे इच्छा लाग्छ त्यही गर तिमी।
कहीँ नभएको मुर्दर, कहीँ नभएको कुरा दोचार यता उता कुरा पो गर्न आउँदो रहेछ गाँठो। कति न एउटा दाजु रे, एउटा दाजु भए पनि हाम्रो ठुली आमाले गर्दाखेरि हामीलाई यहाँसम्म ल्याएकी हुन्। कति न दाजु र भाइ भन्दाखेरि कुरा दोचार्न आउँदो रहेछ है।
तुलसा,
हजुर नमस्ते।
नमस्ते।
हजुर पनि जानु लाग्नु भएको?
अँ जानु पर्यो नि, अब यतिका महिना भइसक्यो यहाँ आएको पनि। अब जाने बेलामा पनि तिमीलाई यसो भेटेर जाउँ भएर पसेकी, कुराकानी त अस्ति सबै भइसकेको छ होइन। तिमी पनि साह्रै भाग्यमानी रहेछौ नि, लाहुरेको आमाको बुहारी हुन पायौ। अँ साँच्ची एउटा कुरा, बुहारी त हुन पायौ, तर बाउसँग चाहिँ राम्रोसँग सल्लाह गर नि। तिमी पनि एक्लो छोरी, मेरो पनि एउटा छोरो। एक्लो छोरोलाई त टन्न दाइजो त ल्याउनै पर्यो। अब औँठी, घडी, सिक्री अहिले के हो पनि दिन्छ नि यहाँ, के सेट भन्छ नै हो त्यो, के जाति के जाति, दाइजो त मजाले दिनुपर्छ। राम्रोसँग बाउसँग सल्लाह गर। अब ऊ फलानाको एक्लो छोरो केही ल्याएन दाइजो भन्छन् गाउँले, कुरै काट्ने त हुन्। ए कति रहेछन्, पहिल्यै दाइजोको कुरा गरिन् भनेर मन नदुखाउने, यो त हाम्रो चलन हो, गाउँभरिको चलन छ त्यस्तो। अब के भयो त तिम्रो त्यति दाइजो दिनलाई? त्यत्रो नेपाल आर्मी जस्तो मान्छे पाकी छौ, त्यस्तो आर्मी लोग्नी पाउनु त भाग्य बलियो तिम्रो। त्यति जब दाइजो दिनु त केही पनि होइन, कुनै ठुलो कुरा भयो र त्यति दाइजो दिनलाई। भोलि पर्सि बुढी हुनेछन्, के हो पेन्सन हो कि के भन्छ नि, त्यो पनि खान पाउँछौ, कति आनन्द छ तिमीलाई। आफ्नो त एउटा छोरो, छोरो त फेरि मैले पाएँ होइन नि, मेरो बहिनीले पाएको, मबाट सन्तान भएन। अनि बहिनी आफ्नै बहिनी मैले मागेर ज्याइँ ज्याइँ बाजा बजाएर भित्राइदिएको, अनि मेरो बहिनीले पाई, उसले त पाइदिए मात्र त हो नि। पढाउने बढाउने हुर्काउने नुहाइ धुवाइ गरिदिने लुगा धुने हरेक सबै काम मैले गरेर पल्टनमा जागिर खान नि मैले पठाएको। ए जा छोरा, मर्दको छोरो भएर कि मर्लस् कि केही गर्लस् भनेर पठाएको। मेरो छोराले केही गर्यो, ठुलो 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 के हो त्यो पोस्टमा हो कि केमा भन्छ नि, त्यसमा छ मेरो छोरो त। ए तिमीले त्यही अब सिपाही होला भने होला, त्यस्तो त होइन नानी। त्यही अनुसारको इज्जत राखेर दाइजो दिने कुरा गर तिम्रो बाउसँग। त्यो सित्ती मिथी दाइजो भयो भने त राम्रो हुँदैन नि। कुरा मिठा खस्रा रोटी मिठा चिल्ला भन्छन् नि, त्यही हो मेरो त कुरा बाबै। फेरि कति छुची रहेछ भन्ल्याउ, मेरो त पेटमा पाप छैन के, देखेका कुरा पटङ टङ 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 भनेपछि आनन्द आउँछ मलाई त। ए कतै ठुलो परिवार छ भन्न नि परेको छैन, जम्मा तिनवटा त भुरा हुन्, दुईवटा छोरी एउटा छोरो, दुईवटा छोरीको बिहा गरिदिइसक्यौँ। तिमी त एक्लो छोरी भने नि त्यही घरको, बुहारी भने नि त्यही घरको, कति भाग्य मान्छ, आनन्द हुन्छ तिमीलाई त।
हुन्छ, हस् हस्, मलाई नि खुसी लाग्यो हजुरको कुरा सुनेर। म पनि बुवालाई भन्छु, बुवालाई भनेर अनि आउँछु नि। म एकदम खुसी छु हजुरको कुरा सुनेर। हजुर जस्तोको बुहारी हुन पाउनु नै मेरो भाग्य हो।
देख्यौ कति बलियो पुरपुरो छ त तिम्रो।
हो नि।
आमा सासु कति छु नि, अनि यताको बुहारी यस्तो नभएर हुन्छ त लाटी। ल म गएँ है।
हुन्छ, हस् हस्, राम्ररी जानुहोस् है, म बुवालाई लिएर आउँछु नि।
अब उतै बाउलाई लिएर आइज है, कुराकानी छिन्नलाई चाहिँ।
हुन्छ, हस् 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 हस्।
आएकी थिइन् गइन् भन्दै।
ए ठुलो पो आउनु भएको छ।
नमस्ते नमस्ते। किन तँलाई नआइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो क्या? आइ।
त्यस्तो त होइन ठुलो,
तेरो सन्तानलाई आनन्द भएको थियो होला म नभएर आइपुग्यो अब फेरि। उह कस्तो गर्मी हो, भुतुक्कै भएँ म त। आइ तँ थिएस्?
अस्ति गएर आएको थिएँ।
अस्ति गएर आएको ठुलो मम्मी यहाँ ढल्ली मली गर्न पाइछेस्, उता के अडिन्थिस् नि? अनि दिदी चाहिँ कहाँ गई त?
दिदी भित्र छन्।
राजन आयो त?
राजन त
अनि खै त दिदी बहिनी, दिदीलाई आमालाई बोला न, छैन घर?
आमा भित्र हो। आमा,
उफ
ए आमा,
है,
यहाँ ठुलो मम्मी आउनु भएको।
ए दिदी पो आउनु भएको छ। नमस्ते दिदी। नमस्ते नमस्ते। दिदी पो आउनु भएको छ भन्छ। नआइदिए हुन्थ्यो जस्तो लागेको थियो होला तँलाई त।
त्यस्तो त होइन है दिदी, साह्रै।
आनन्द भएको थियो होला। ल अब भने जस्तो केटी मागेर आएँ तेरो छोरालाई। कुल खानदानकी केटी, हेर्दा पनि चटक्क यस्तो राम्री छ कि मलाई त कुरै नगरौँ, त्यति राम्री छ केटी हेर्दा। फेरि दाइजो मजाले दिन्छ अरे, मैले सबै मागिदिएकी छु। छोरालाई पनि औँठी, सिक्री, घडी सबै कुरो चाहिन्छ भनेको छु। तँलाई पनि खै त तेरो एउटा गलरी छैन, एउटा नौगेडी छैन, तँलाई पनि भनिदिएको छु, कुरा राखिदिएकी छु। तँलाई मलाई एक एक जोर लुगा, एउटा एउटा तिलारी भयो नि नौगेडी भयो नि आउँछ उताबाट, आनन्द हुन्छ। झ्याइँ झ्याइँ बाजा बजाएर त्यति राम्री बुहारी भित्राउन पाउँदा के खोज्छस् है?
अँ मागिदिइहाल्नु भने ठुली आमा, हाम्रो दाइले त
पछि ठुली थाहा पाइहाल्छ नि, किन कुरा?
अनि भएको कुरा भन्नलाई चाहिँ के को चुप चुप नि।
राजन आफैले आएपछि थाहा पाइहाल्छ नि, धेरै मुख नखेला बढ्यो।
दिदी
हजुर।
कहाँ हराएको है?
हेर्न यहाँ छोरोले मलाई त बस्नै नदिएर।
अलि यसो मिलिदेऊ न आमा।
ए ठुली आमा, दर्शन आमा।
भाग्यमानी हुनु। ठुलासँग राजन कुरा गर्ने होइन नि त्यहाँ, पछि आफै थाहा पाउँछिन् आमाले।
अनि ठुली आमा सन्चै हुनुहुन्छ नि?
अँ मलाई ठिक छ। कहिले आएको नि?
2-4 दिन भयो।
किन नातिलाई सन्चो छैन क्या हो?
सन्चै छ ठुली आमा।
लु अब ठुलिआमाले के भनी भनेर मान्छे नदुखाऊ। तिमीहरूको नि यो घरमा रजाइ गरेर बस्ने दिन गयो नानी हो, आफ्नो आफ्नो पहिलो घर जाने हो। अब बुहारी आउँछ नि यहाँ त ढली मली गरेर रजाइ गरेर खानलाई त भने जस्तो केटी खोजेर आइछु। अब भित्रिन्छन् तिनै बुहारी यो घरमा। छोरी पाल्नेले बुहारी पाल्दैनन् रे, तिमीहरू माइत बस्नु हुँदैन धेरै, कति बसेका हौ बस्न पनि। हेर यो त जति बेला आँखा तर्छे, ऊ यहाँ ढली मली गरेर रजा गरेर सबैलाई थर्काएर खान पाइरहेछ।
कान्छी, ठुली आमाले त सोचे भन्दा पनि राम्री बुहारी पाउनु भएछन्।
दिदी जाऊँ भित्र, थाकेर आउनु भएर बस्यो। ए थाक्नको त के कुरा गर्नु र, भुटुक्कै भइरहेको छु नि।
भोक पनि लाग्यो होला। अनि माइत चाहिँ सबै सन्चै हुन्छ?
सबैलाई सन्चै छ, सन्चै छ।
ल कान्छी ल ल हिँड्नु नि तपाईँहरू, हिँड्नु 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 ठुलो आमा, मैले
चप्पल पनि फुस्कियो, चप्पल छिन्यो क्या यहाँ, हेर्ने।
चप्पल अलिक गतिलो किन्नु पऱ्यो नि त।
आउनु है।
झोला झोला
म बोक्छु, म बोक्छु, हिँड सबैजना भित्र।
ए हिँड हिँड।
अब आमा अघि नलागिकन के हिँड्नु त?
ओहो राजन, के छ?
यार केदार ठिक छ यार, भेट भयो यार।
ठिक छ यार, धेरै दिनमा भेटघाट भयो है। बसौँ एकछिन, बसेर कुरा गरौँ न।
ल बसौँ न।
बसौँ।
हो राजन, आज भेट भएर धेरै खुसी लागिरहेछ। बेलैमा सरकार जागिर खाइस्, कति राम्रो भयो है।
केदार, तेरो त धेरै प्रगति भएको देखेको छु झन् मैले। बिहे पनि गरिछस्, अनि भाउजू देखाउनु पर्दैन?
देखाइहाल्छु नि, किन चिन्ता लिन्छस् यार।
यसो भोत त खुवाउनु पऱ्यो नि यार।
खुवाउँछु। अब आफूले त उमेरमा जागिर खान पाइएन, घर परिवारबाट पनि नखाने भने। अब यसो म चाहिँ विदेशतिर जाउँ कि भन्ने सोच बनाएको छु यार मैले त।
हेर केदार, तिमीले एकदम त्यो निर्णय नगर। तिमी त हुने खानेकै छोरै नै हौ, खासै विदेश जानुपर्ने आवश्यक पनि देख्दिनँ म। विदेश जानुभन्दा यता केही गर्न यार, विदेश विदेश नभन्न यार।
अब के गर्नु,
तिमी जस्तो जवान मान्छे यार, देशमा चाहिँ गरौँ भने के छैन हाम्रो देशमा।
अब देशमा छ भनेर के गर्नु, यहाँ कमाइ समाइ छैन। एकचोटि चाहिँ मेरो सोच चाहिँ विदेश गएर आउनु जस्तो लागिरहेछ।
ठिक छ यार, अब जान्छसै भने त मैले के भनौँ यार। तँलाई म एउटा कुरा सोध्छु, नढाँटी भन है, तेरो माई बिहे हो कि मन पराएर बिहे गरेको?
हेर्न त बाआमाले हेरेकै केटी बिहा गरेको हो, मलाई धेरै मन परेको यार। मेरी सपना धेरै राम्री छिन्, तँलाई म भेटाउँछु, चिन्ता नगर्न।
केदार यार, त जहिले पनि भाउजू देखाउँछु मात्रै भन्छस्, जसरी नि तैँले मलाई देखाउने है, कुरो बुझिस् नि। भाउजूले नभेटी चाहिँ म पल्टन जाँदिनँ, भाउजूलाई भेट्छु अनि म पल्टन जान्छु, कुरो बुझिस् नि।
भइहाल्छ नि।
कान्छी, ओ कान्छी, के भित्र बसिरहेको त?
के गर्नु?
के गर्नु रे? दाजु भाउजूलाई घरभित्र भित्राउनु पर्यो नि, के गर्नु अब?
आमा, ए आमा, तपाईँको यो छोराले बुहारी ल्याएछ, हेर्न आउनु।
ओइ के भन्छ?
बुहारी ल्यायो भने नि के भन्नु र? ल्याएमा ए छोरी सुद्धा लिएर आएको छ।
थुक्क तेरो टोक्ने, तेरो जिन्दगी, तेरो बुद्धि काहीँ केही पाइनस् है। ल ल ल ल लाइन लाएर लिएर आइस होइन यो विद्वाईलाई झपक्कै रातै पहेँलै बनाइसकेछ त। राम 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 राम, हे भगवान, के भनन् यो टोल छिमेकले।
ठुलो मम्मी, त्यस्तो नभन्नुहोस्, मैले तपाईँहरूको चित्त दुखाएँ, हजुरहरूले भनेको मैले मानिनँ,
हात जोड्छस्? कसलाई हात जोड्दैछस्?
सरी आमा।
कसलाई हात जोड्दैछस्? तेरो आमालाई मात्र हात जोड, मलाई नजोड।
ठुलो मम्मी, छोराको इच्छा नै मम्मीको इच्छा होइन र पुरा हामी गर्ने होइन, किन त्यस्तो कुराहरू गर्दै हुनुहुन्छ? म खुसी छु त हजुरहरू खुसी हुनु पऱ्यो नि।
ए तेरो इच्छा सारा गाउँभरिको विद्युत बटुल्ने इच्छा थियो हो, ठिक्क पारेछ। ल एउटा मात्रै हो कि दुई चारवटा छन् यस्ता छाउरा छाउरी? हे भगवान, मेरो इज्जत कहाँ गयो नि?
इज्जत कहीँ जाँदैन ठुलो मम्मी, इज्जत कहीँ जाँदैन। के विधवालाई आफूले ल्याउनमा के पाप हो र? ठुलो मम्मी, विधवालाई साथ दिनु पाप हो र? के विधवाको मन हुन्न र?
थुक्क तेरो जिन्दगी, तेरो यस्ताको मुख के हेरेर बस्नु? के गर्छ फेरि?
दिदी त्यसो नभन्नु न, दिदी त्यसो नभन्नु न।
कसो चाहिँ भन्ने त, कसो भन्ने?
मेरो छोरो एक्लो छोरो, कहीँ गएर केही गऱ्यो भने म के गर्नु?
नजिस्किया होइन, बोल्न त दिएन होइन, तैँले साथ दिन पाउँथिस्, एउटा साथीको नाताले अलग्ग बसेर पनि त तैँले साथ दिन सक्थिस् नि। त्यस्तो राम्री खानदानकी छोरी मैले चट्टै कुरा छिनाएर आएको थिएँ उता। ए घर गहना दाइजो पात सबै सारा संसार दिने केटी उता मैले हेरेर आएँ,
छिनेर आएँ। हेर त्यो केटीको उता बर्बाद भयो। तेरो कारणले गर्दा मुख देखाइसक्नु छैन। तैँले विधु भित्राइस् भनेर गाउँभरि सबैले कुरा काटेका छन्।
मैले गर्दा तपाईँहरूको इज्जत जान्छ र गाउँलेहरूले कुरा काट्छन् भने म आजै लिएर जान्छु। र ठुलो मम्मी, यो घरमा म कहिले पनि फर्किने छैन। म आटिलो लाहुरे हो, जुन ठाउँमा लगेर नि सपनालाई छोरीलाई पाल्न सक्छु।
ल ठिक छ, तैँले एउटा विधुलाई साथ दिनु सक्छस्, पाउँछस्, अलग्ग बसेर एउटा साथीको नाताले दिनु सक्दैनस्? घरमै डोरेर लर लर्को लारेर आउनुपर्छ त। गोरु तेरो बुद्धि यही हो? तँलाई यत्रोदेखि जन्माई हुर्काई बढाई ठुलो लाठे गराएर पल्टनमा लडाएर जागिर खुवाएको तैँले यही दिन देखाउँछस् भनेर हो? कुकुर, तेरो आमाले त पाइदिएको मात्रै हो, तँलाई यो सारा संसार देखाएको त मैले हो, मैले।
हो ठुलो मम्मी, मैले सबै बुझेको छु।
बुझेछस्?
हजुरहरूको लागि म छु। मैले उसलाई विधवालाई साथ दिनु पाप होइन, यति बुझ्नु होला। हजुर पनि एउटा महिला हो नि, महिलाको समस्या महिलाले बुझ्नुपर्छ। ठिक छ, तपाईँको छर छिमेकी इष्टमित्रमा इज्जत गयो, दाग लाग्यो भनेपछि म उसलाई लिएर जान्छु। कुरा बुझ्नुभयो नि?
जोसुकै गर, लिएर गइन्छ राखेर मलाई केही मतलब छैन। मेरो नाकमा गु लागिहाल्यो, नजानु बेइज्जत मेरो गइसक्यो, मलाई मतलब छैन। जे जे गर्छ गर्दैन, मसँग तैँले पनि भेट्लिस्।
म तपाईँको खुट्टा ढोक्छु।
किन ढोग्नु? तेरो छोरा बुहारीको ढोगेर भन, कसैको नभएको नचल भनेको सुन्नुहोस्, नचल, मलाई नगर, मसँग बोल्नु पर्दैन तेरो संसार।
मेरो एउटा छोरो केही भयो भने म के गर्नु? ए आमा ठुलियामा नगर्नु तपाईँहरू किन चल्ला अनि
मेरो घरमा भित्र पाउँदैनस्, कहाँ मान्छे लैजा त म कतै।
हिँड बाबु, जे गर्नुपर्छ मै गर्छु, मर्नु पऱ्यो नि मै मर्छु। भित्र आइज कान्छी जाउँ हामी।
हाम्रै आमाको बुद्धि जस्तो छ। हिँड दिदी जाऊ।
ओहो, सौदा सौदा त हाम्रो आमाहरू जस्तो पो हो नि त। यस्तो मिल्या त मैले अहिलेसम्म देखेको थिइनँ आन्टी। हेर कत्रा ढाडी पारेर बसेको है बुढी माउ।
के देख्थिस् त? हेरेमा देख्थिस्, पसिना आउँछ बेस कि अलि राम्रो ठाउँ हान्न है।
के गर्नु त, तिमीहरूले हेरिँदैनौ? तिमीहरू आफ्नै घरबार सम्हाल्दा र बच्चा हेर्दा ठिकै छ। नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। बस्नु न
देखिस् हाम्रो छोरालाई माया केटी यही हो। अब तेरो छोराले विद्युत ल्याएर भित्रै क्या अरे, के गर्छे?
अलिकति मिलेर बस्नु न।
अब आउन त आयो लक्ष्मी, के जति गुहार आयो भने त भइगयो नानी। के गर्नु, उता गएर सबै कुरोकानी छिनेर आएँ, यता छोराले एक बारी घाँस खाइदिएछ।
कस्तो कुरा गर्नुभएको तपाईँहरूले? उहाँ बुवालाई सन्चो नभएर बहिनीलाई लिएर जा, जमानमा इमान गर्नुपर्छ भनेर पठाउनु भएको बुवाले। औँठी सिक्री धरी किनेर राख्नु भयो रहेछ। अहिले आएर यसो भन्न मिल्छ?
हजुरहरू त कस्तो हुनुहुँदो रहेछ, मलाई त्यत्रो आश कसम देखाएर मेरो छोरो लाहुरे छ भनेर त्यस्तो कुराकानी पक्का गरेर आउनुभयो। बुवालाई लिएर आइज भन्नुभएको थियो, बुवालाई सन्चो थिएन र दिदीलाई लिएर आएँ। त्यत्रो गाउँभरि सबैजनालाई हल्ला गरेँ मैले, लास्टमा आएर कस्तो धोका दिनुभएको तपाईँहरूले, यस्तो पनि गर्न पाइन्छ? खुब मेरो छोरो लाहुरे छ लाहुरे छ भन्दै आउनु भएको थियो त। कुरा पक्का गर्ने बेला त्यति बेला बुझ्नु पर्दैन आफ्नो घर आइसी के छ भनेर? राम्रै अहिले आएर चाहिँ यहाँ यस्तो भयो उस्तो भयो भने तपाईँहरूलाई लाज लाग्दैन अलिकति? अर्काको छोरीको जिन्दगी बर्बाद भएन? अब गाउँको अगाडि कसरी मुख देखाएर हिँड्नु मैले? पल्टनको लाहुरेसँग बिहे गर्ने भनेर कति धेरै खुसी भएको थिएँ, आज आएर यस्तो नाना भाती कुरा सुन्नु पर्यो। बुवाले पनि पल्टनको लाहुरेसँग बिहे गर्ने भनेर गाउँभरि हल्ला फिजाउनु भएछ। दिदीले पनि गाउँमा गएर सबैजना दिदीको साथीभाइलाई मेरो बहिनीलाई त पल्टने लाहुरेलाई दिने भनेर भनिदिनु भएछ। मैले पनि मेरो साथीभाइहरूलाई सबैलाई भनेको थिएँ पल्टनेसँग बिहे हुने भयो भनेर। धान चामल चिउरा सबै कुटाएको छ, के के चाहिन्छ भनेर चाहिँ त्यसलाई दुनियाँ दिवाना भन्नुभयो। सिक्री औँठी सबै बनाएको छ, त्यो खर्च जति चाहिँ सबै तपाईँहरूले बिहोर्नुपर्छ। मेरो बुवाको शुद्ध इज्जत डमाडोल भयो। यस्तो यो बिदुइनी बच्चाको आमा लिएर आउने रहेछ, हामी जस्तो कन्या केटी के पत्यो। हिँड दिदी।
कोसेली सोसेली नछोड्नु, लिएर आउनु, के छोड्नु यस्तो घर।
होइन के भयो दिदी, को कराउने अहिले? को ठुलेमा?
को ठुलेमा मान्छे को हुनु नि? मैले हेरेको मागेको केटी त्यही हो नि। अब आए बाजे भनेर नि के भन्नु, सबै कुरो चाहिने जति सामान उहाँ ठिक पारिसके रे। यता राजानीले घाँस खाइदिइहाल्यो। हुन नि हो नि, कन्या केटी उसलाई बिक्न अब गाह्रो हुँदैन त। कहाँको अलक्षिणी ल्याएर भित्राइदियो। कुन दिन अब उता इन्डियाबाट लास आउने हो कि सास आउने हो बाउको पनि, यता हामी पनि मर्ने हो कि बाँच्ने हो। उता लोग्ने खाएर आकीले बानी परेकी छ, यता नि को कोलाई खान्छ।
अब के गर्नु त, दाइकै बुद्धिले घाँस खाएपछि।
त्यसलाई त रुइर भुत्तर निकाल्नुपर्छ क्या त्यो।
जे भयो भने राजन छैन केही पनि नबोल, राजनको चित्त दुख्छ। अब राजन जाने बेला भएछ, राजन गएपछि जे गर्नुपर्छ गर्नु।
तिमीलाई चाहिँ कति राजन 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 भन्छौ क्या जतिखेर पनि।
त्यही भएर त यसको राजन राजन भनेर त यस्तो भारी कसैमा अब
के गर्नु त, चित्त दुख्छ आफ्नो छोरो।
तेरो मात्रै छ चित्त,
ल जे गर्ने गर्नु।
यसको बुद्धि गतिलो भएको भए छोराले नि गतिलो बानी गरिहाल्थ्यो नि।
कान्छी हामी
हिँड्नु है ठुल्यामा, देख्नुभयो त बुद्धि।
आउनु ठुली आमा, बिस्तारै उठ्नु,
अलक्षिणी त्यो विद्वाईलाई ल्याए मरि, विद्वाईलाई ल्याएदेखिबाट सबै हात गोडा घुँडा सबै दुख्न थाल्छ।
बिस्तारै गर्नु न।
किन निराश भयो कि सपना?
त्यही त, बिहे गरेको 6 महिना भएको छैन, विदेश जान्छु भनेपछि निराश नभएर के हाँस्ने होला नि।
तिमी त मेरो सपनाको पनि महासपना हौ, यसरी निराश हुनुपर्छ त?
फुर्कियाको हेर न फेरि।
फेरि बिहा गरेको 6 महिनामै विदेश गयो भनेर यताउति दायाँ बायाँ लाग्ने होइन नि।
छैन।
केही तिमीलाई समस्या पऱ्यो भने बा आमालाई भन, बा आमाले पुर्याइदिनुहुन्छ, म पनि पैसा कमाएर पठाउँछु। हाम्रो मायाको चिनो 3 महिनाको भएको छ, म विदेशबाट फर्किँदा त 3 वर्षको हुन्छ। त्यसलाई हुर्काउनुपर्छ, पढाउनु बढाउनुपर्छ, धेरै काम गर्नु पर्नेछ सपना।
अरू अरू के छ?
अरू धेरै काम छ। फेरि तिमीले छोरी पाउनुपर्छ नि। छोरी बाआमाको लागि कति प्यारो हुन्छ, आमाले मलाई कति माया गर्नुहुन्छ। यहाँ हेरिस्, आमाले मलाई 2टा रिङ बनाइदिनु भएको छ। छोरी भयो भने त कति माया गर्नुहुन्छ बा आमाले, कति केयर गर्नुहुन्छ।
त्यही त, अब हजुरले जे जे भने त्यही पाउनै हुन्छ होला नि। मम्मी बुवा आउनुभयो।
हेर हेर छोराबारीको ताल पुरा पर्याएको चाहिँ नि भालेपोती जस्तो पो टाँसेर बसेको छ है गाँठे।
होइन तपाईँलाई चाहिँ के भयो क्या? भर्खर बिहा गरेका छोराबुहारी बसिहाल्छन् नि, आफूले चाहिँ तिनै पैसामा सोझो भयो जस्तो।
लु लु बस, भोलि लिएर जाने कबाडा प्याक गर्ला, सामान छुट्ला कि भनेर सोच बनाउनु त कता कता सधैँ भेट भएको छ नि।
त्यस्तो होइन बा, अब भोलि विदेश जाँदैछु, यिनलाई सम्झाउँदैछु म। यदि भोलि म विदेशबाट आइनँ भने अन्तै घर जाउँ गर है भनेर भन्दैछु कि बा मैले यिनलाई।
हेर हेर यसको बोली, विदेश जाने बेलामा यस्तो अलक्षिणी बोल्छन् बाबु, यसरी नबोल न, चटक्कै मन चुडिन्छ। कोही दिनको गाली कोही दिनको बोली भन्छन्, भनेको कुरा कोही दिन पुग्न सक्छ बाबु, त्यस्तो नबोल्नु हुँदैन।
ए होइन है छोरा, तैँले यो शब्द के सम्झेर बोलिस् है घाँटी, ल भन त। त्यसो भन्न मिल्छ? जाने बेला भन्ने शब्द छोराले त्यही हो त। राम्रो राम्रो कुरा अर्ती बुद्धि दिनु।
उहाँले त भन्नु त्यही त, जहिले पनि जे कुरा नि खिल्ली उडाएको छ, सिरियस भन्ने त एउटा छैन। मलाई त हजुरको छोरा त 2 महिनामा फर्केर आउनुहुन्छ जस्तो लाग्छ काम गर्नु नसकेर। यहाँ हजुरहरूले फुर्क्याएर घुमेर खाएको छोरा अनि।
हेर न हेर, हेर्दा हेर्दै बाउ हुने बेला भइसक्यो, त्यस्तो जाने बेला भनेर जान्छन् त। हामीलाई दुःख लाग्दैन बाबुआमालाई?
त्यस्तो होइन बा, मैले सम्झाएको मात्रै हो यिनलाई।
खालि निराश हुन्छन् अनि भन्नु परेन त।
तिमी गए पनि हामी छोरी जस्तै गरेर राख्छौँ छोरा, तिमीलाई चिन्तै गर्नु पर्दैन। तिमीलाई त हामी अब साइड गरेर मजाले विदेश पठाउँछौँ बाबु।
हुन्छ आमा, हजुरहरूकै जिम्मा त लाएर जाँदैछु नि। मलाई पूर्ण विश्वास र भरोसा छ आमा र बाप्रति, त्यसैले त म विदेश जान्छु नि बा। अब जे गर्नुपर्छ हजुरहरूकै जिम्मा त हो।
के गर्न पर्छ के गर्न पर्दैन त्यो हामीलाई थाहा छ, तर मलाई एकदम खल्लो लाग्यो क्या, जुन कुरा तिमीले भन्न नहुने शब्द बोल्यौ त्यस्तो नबोल्नु, कहिले सोचेर बोल्नु। बुढो पाकाले यस्तो बोल्न पर्छ बोल्दाखेरि। यदि कुनै बिमार भयो भने पनि हामीलाई कस्तो दुःख लाग्छ। मेरो छोरो त विदेशमा छ, जाने बेला हिँड्नेको साइडमा यस्तो शब्द बोलेर गयो भन्दा हामीलाई नराम्रो लाग्दैन? सधैँ दुःख लागिरहन्छ नि यस्तो शब्दले।
मेरी आमै, मेरो एउटा भएको छोरालाई नि केही भयो भने त हामी बाँच्न सक्छौँ त बुढा। ल जे होस्, तिमीले चिन्ता गर्नु पर्दैन। त्यही माथि हाम्री बुहारी यति लक्षणकी छिन्, यति भलाद्मी छन्, तिमी उहाँ विदेश गए पनि छोरा तिम्रो साटो हाम्रो सबै हेरचाह गर्छिन् नि हाम्री बुहारीले।
गर्छिन् आमा, यिनले गर्नै पर्यो नि, बा आमाको त सेवा गर्नकै लागि लिएर आएको मैले, होइन बा?
हेर छोरा, हाम्रा लागि यी बुहारी होइनन्, यी छोरी हुन्।
बा आमाको चित्त कहिले पनि नदुखाउनु है।
मैले बुवा आमाको चित्त दुखाउनु र दुखाउँछ जस्तो लाग्छ र बुवा आमा
छैन।
कहिले पनि हजुरहरूले पनि बुहारी हो भनेर नसम्झिनु, मैले पनि सासू ससुरा हो भनेर सम्झिनु। मेरो जिन्दगी नै हजुरहरूको हातमा छ, हजुरको छोराको हातमा छ। मैले त माइती छोडेर आइसकेँ, मैले त सानोमै मम्मी बाबा गुमाएको मान्छे। मलाई यति खुसी लाग्छ नि बुवा आमा भन्नलाई।
लाटी, तिम्रो बुबा आमा हामी होइन त, त्यस्तो नि भन्ने हो।
तिम्रो यही कुरामा त मलाई गर्व छ नि, मलाई पूर्ण विश्वास र भरोसा छ तिमीले कहिले पनि मेरो बा र आमाको आँखाबाट आँसु झार्नु दिने छैनौ।
लु लु बाबु भयो, आफ्नो सामान सबै लान पर्ने कोको पुन्तुरो प्याक गरिसक्यो त?
सक्यो बाबा।
ल अब किन ढिलो गर्नु त? केही छ तिम्रो भने छोरालाई भन, नभएदेखि खानासाना तयार भएको होला, व्यवस्था गर्नु पर्यो नि त।
बाबु दिनभरि अब किनमेल गरेर थकै लागेको होला, यत्रो लामो बाटो जानु छ, खाना खाउँ है बाबु। अब बुहारी अब खाना खाउँ।
हुन्छ आमा,
हुन्छ बुवा मुवा हजुर हात धोएर आउनु।
ल जाऊ खाना पस्क्यो, हामी आउँछौँ नि है। बुवा
बाबु
के गर्नु आउनुभएको?
हेर्न यहाँ यो टमाटरमा सबै झार परेर यस्तो भएछ र यो
कस्तो राम्रो भएछ गोलभेडा त एकपटक है।
पछि भन्दा यसपालि धेरै राम्रो छ बाबु।
आमा
बाबु लौ न नातिनी, आऊ आऊ आऊ, छोरो आइसक्यो,
जाऊ आमासँग बस्छ छोरी, जाऊ।
बस बाबु त।
आऊ यता आऊ आऊ।
ल म यहीँ बसेँ है त आमा।
के गर्छ बाबु, अब यस्तै छ यहाँ, हामी त काम गर्न आएको बेलामा।
बाबा आमा तपाईँहरूले कति दुःख गर्नुहुन्छ, अब त बुढेसकाल पनि लागिसक्यो, अब दुःख गर्नु पर्दैन बाबा। हाम्रो पैतृक सम्पत्ति पनि टन्नै छ, मैले पनि कमाएर त्यत्रो पैसा पठाएको छु। अब हजुरहरूका दुःखका दिन गए बाबा, अब दुःख गर्नु पर्दैन। अब त बुढेसकाल पनि लागिसक्यो बाबा, अब आनन्दले बसेर खाने दिन आए। तपाईँहरूको साथमै छु म जहिले पनि, पिर चिन्ता केही पनि गर्नु पर्दैन बाबा।
के गर्छस् बाबु, यो बुढो शरीर दिनभरि घरमा बस्दा नि कहिले ढाड दुख्छ, कहिले कम्मर दुख्छ, टाइम पास हुँदैन। अनि यसो बारीतिर आएको, झार पनि थुप्रो पलाछ, यसपालि गोलभेडा नि राम्रै फल्छ जस्तो छ र यसो झार उखालिदिउँ भनेर आएको नि, टाइम पनि पास हुन्छ, त्यही भएर क्या बाबु। घरमा बस्दा नि तिम्री आमा धेरै क्याङ क्याङ गर्छिन्, यहाँ आइसी उसको नि टाइम पास हुन्छ, अनि खाजा बनाउनु पनि जान्छन्, त्यही भएर आएको।
के गर्नु बाबु, रातभरि खोकी लाग्छ।
सबैको याद आउँछ। यहाँ आयो भने बरु यसो तरकारीतिर गोडमेल गर्न नि पाइयो, त्यो मनलाई नि भुल्याउन पाइयो। त्यही भएर बुढाबुढी यसो खेतबारीतिर बेला बेला निस्किनु पनि पर्छ बाबु। आफूले उब्जाए जस्तो त कहाँ हुन्छ र।
कसैको साथमा कोही नभए पनि भगवान हुन्छन् बाबा। हजुरहरूको साथमा भगवान अवश्य पनि हुनुहुन्छ। अनि यसो बेला बेलामा नातिनीलाई पनि भेट्न जानु। म सधैँ साथमा छु त हजुरहरूको। बुहारी गए भनेर चिन्ता नलिनु बाबा, उनको पनि आफ्नै भविष्य छ।
के गर्नु बाबु, आफूले हुर्काकी नातिनी खाई नखाई भोकै तिर्खाई खुवाई हुर्काए, अहिले काखमा छैन। चिन्ता त लागिहाल्छ नि बाबु।
त्यही भएर त बेला बेलामा भेट्न जानु भनेको नि आमा मैले हजुरलाई। जाँदा हुन्छ नि, कहिलेकाहीँ जाँदा हुन्छ, नातिनीको नेस्रो लागेपछि नातिनीलाई भेट्न जाने, त्यो गर्नु त पाइयो नि, होइन र? बाबा, मेरो ठाउँमा हजुरले नातिनी पाउनु भएको छ, नातिनीले बा पाएकी छन्, कति पिर र चिन्ता लिनुहुन्छ। हाम्रो टन्नै पैतृक सम्पत्ति छ, त्यो निकाल्दै खाँदै गर्नु न। त्यसैले बाबा पिर चिन्ता कहिले पनि नलिनु है।
बाबु, तैँले जति अर्थी दिए पनि के गर्नु र? जति सुकै सम्पत्ति भए पनि हातपाउ बसेको नभएको सम्पत्ति झिकेर खान सकिन्छ, न किनमेल नै गर्न सकिन्छ। त्यही माथि झलझली त्यो नातिनीको याद आएर पानी उमालेर खानु मन पनि लाग्दैन बाबु। हत्तपत्त सास पनि नजाने रहेछ। के गर्नु, सन्तानको माया भनेको यस्तै रहेछ बाबु। यसरी नातिनी काखमा लिएर खेलाउँदै खान पाए त स्वर्गै पुग्थ्यो होला बाबु। के गर्नु, भाग्य नै फुटेको रहेछ।
नरौ नातिनी नरौ, अब तिमी हजुरबुवा आमासँगै बस्ने, मिठो मिठो हजुरआमाले पकाएर खानिदिनुहुन्छ, म चक्लेट किनिदिन्छु, नरौ ल। किन नबोली कि? होइन ए बुढी, बुढी के भएर टोलाकी हो तिमी?
कस्तो छोराले नातिनी डोर्याउँदै आएको पो देखेँ मैले त। कस्तो आज मलाई छोरा र नातिनीको कस्तो याद आयो। छेउमै आएको र यहाँ बसेर तपाईँलाई र मलाई पो पुरा अर्थी बुद्धि दिएर सम्झाउँदो रहेछ छोराले। के देखेँ आज मैले?
जे छैन जे हुँदैन त्यो सम्झेर हुन्छ त? त्यस्तो नसम्झ। तिमी आफै कमजोरी छौ, हरेक थरको बिमारी छ तिमीलाई, नहुने कुरा किन सम्झिन्छौ? नसम्झ्यौ।
के गर्नु, नसम्झ्यौ भनेर यो मुटुको घाउ कहिले बिसेक हुन्छ बाबु? त्यस्तै गरी आइदिए कस्तो हुन्थ्यो है बुढो।
हेर बुढी, नआउने बाटो गइसकेका छोरो अब फर्केर आउँदैन। तिमीले यो सम्झेर सपना देखेर केही हुँदैन। बरु नातिनी भेट्नलाई बेला मिलाएर म तिमीलाई पुर्याइदिन्छु। अब हिँड, यहाँ बसेर काम छैन, लु उठ, खाजा खानु पर्छ, जाउँला अब बिस्तारै। तिमी आफै बिमारी छौ, हरेक चिज सम्झिन्छौ क्या। ल
सपना घाँस काटिरहेको?
काट्नु परेन त, कहाँ गएर आएको?
म यसो घुमिरहेको।
बस्ने।
के घाँस काटिरहेको त? यसो घरको काम गर्नु, तिमीले घाँस काटिहाल्नु पर्दैन।
म घाँस काटेकै मान्छे त हो नि, काटिहाल्छु नि।
तिमीलाई मैले जतिखेर पनि एकदम तनावमा बसेको देख्छु। के भएको छ सपना? सबै कुरा तिमीले मलाई भन्नु पर्यो नि। सपना, मेरो छुट्टी पनि धेरै छैन, म अब आफ्नो पल्टन जाँदैछु। पिर नमानी आफ्नो छोरीको ख्याल गरेर बस है। म जान्छु, तिमीलाई फुर्सदको टाइममा फोन गर्छु, म्यासेज गर्छु।
नै म त भनिदिएको छु नि, म त एक्लै बस्न सक्दिनँ नि।
हेर, कुनै दिन फोन नआउन नि सक्छ, ढिला हुन सक्छ। म फिल्डमा खटेको लाहुरे हो, फोन सम्पर्क नहुन सक्छ, फोन गर्न पाइँदैन। त्यस्तो बेलामा तनाव नगरी बस्नु। कुरो बुझ्यौ नि? एउटा हामीले अब छोरा पाउनुपर्छ, कुरो बुझ्यौ?
कति नै छोरा चाहिएको हेर न।
छोरालाई छोरीलाई सहरमा लगेर पढाउने हो नि त। अब त्यहीँबाट तिमी पनि काठमाडौँ सहरमा गएर बस्ने, म पनि बस्ने। तर म सधैँ तिमीसित बस्न नपाउन नि सक्छु है। फेरि तिमीले छोराछोरी पढाएर बस्ने, म त जागिर खान जानु परिहाल्यो।
बच्चा पाउने कुरा चाहिँ छोडिदिनु, त्यो पनि छोरै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
सुन न लाटी, मैले छोरै चाहिन्छ भनेको होइन नि त। एउटा सन्तान छ, फेरि दुईवटा त हुनु पऱ्यो नि हाम्रो। तिमी मनमा धेरै पाप खेल्छौ कि पाप सोच्छौ, फेरि यो छोरीलाई हेला गर्छ कि भनेर तिमीले त्यो सोच्यौ होला। मबाट त्यस्तो हुँदैन, भेदभाव कहिले पनि गर्नु हुँदैन। छोरा छोरी सबै समान हुन्। मैले त तिमीलाई यसो भनिदिएको पो हो त, तर दुईवटा चाहिँ चाहियो के, कुरो बुझ्यौ नि? अब यो पहिले भविष्यको कुराहरू नगर, छोडिदेऊ अब यो भविष्यको कुराहरू। कुरो बुझ्यौ नि? मैले सबै कुरा तिमीलाई भनिसकेको छु। तिमीलाई यहाँ कसैले केही त भनेको छैन नि। भनेको छैन भनेपछि किन जतिखेर नि तनाव? तिमी फेरि सानो कुरामा पनि यस्तो तनाव गर्छौ कि खाना नखाने, रोको रोई, कोठामा ढोका लाएर सुत्ने, बस्ने, आत्तिने। तिम्रो त्यो कुराले गर्दा मलाई पनि पीडा बनाउँछ। तिमीले सोचेको होला यो विद्वै श्रीमती ल्यायो, यसले पछि हेला गर्छ कि, छोरी पनि अर्काको छोरी ल्यायो हेला गर्छ कि भन्ने तिमीले सोचेको छौ। म त्यस्तो मान्छे होइन, कुरो बुझ्यौ? त्यो छोरी मेरै हो, तिमी मेरै हो। जसले जोसुकै भन्नुहोस् मलाई मतलब छैन,
त्यही भएर त म खुसी छु नि हजुरसँग।
कुरो बुझ्यौ नि? केही छ तिम्रो अरू भनाइ? अब तनाव गर्छौ? तनाव गर्ने होइन, म छु। म बाँचुन्जेल, एक मुठी साथ छैन्जेल, एक थोपा रगत छैन्जेल तिम्रै हो। कुरो बुझ्यौ नि?
त्यसै म हजुरलाई आटिलो लाहुरे भन्छु त।
ल लाटी, यो धेरै पिर नमाना, अब जाउँ हामी, धेरै गन्थन गरेर हुँदैन।
लु न लु हजुर जानु, म घाँस काटेर आउँछु कि।
कुरो बुझ्यौ? ल आऊ, तिमी पनि आऊ। पर्दैन, आऊ, पर्दैन।
म घाँस काट्छु, हजुर जानु के पर्दैन के।
जाने सपना, किन रोएको तिमी? तिमी यस्तो पीडा नगर, म आफ्नो पल्टन त जान परिहाल्यो नि, मेरो छुट्टी सकियो अब। तिमी किन यति दियाल हुन्छ? बोला सपना।
मलाई प्लिज यहाँ बस्न सक्दिनँ होला।
सपना, म 5-6 महिनामा छुट्टी मिलाएर आउँछु, त्यहाँपछिबाट सबै व्यवस्था मिलाउँला, केही तनाव नगर। थाहा छ मलाई घरको व्यवहार कस्तो छ भन्ने, मैले बुझेको छु। बुझेँ नि के गर्नु सपना, सधैँ बस्न सकिँदैन। लाउरेको जुन यस्तै हो, बोलाएको टाइममा भनेको टाइम पुग्नै पर्छ, त्यो तिमीलाई पनि थाहा छ नि त। सपना, अहिले फेरि छोरी आउँदाखेरि बाबा खोइ भनिन् भने चक्लेट लिन जानुभएको छ भनिदियो है। सुन त, म आँटिले लाउरे हो, कुरा बुझ्यौ नि? म 6 महिनामा जसरी पनि छुट्टी मिलाएर आउँछु, बस है।
ल ल बाबु राम्रोसँग जा। अब के गर्नु, बिजुली ल्याएर भित्राइदिया छँदैछस्। अब त फर्केर आउँदाखेरि हामी जिउँदो रहन्छौँ कि रहँदैनौँ? उताको पोइ करेप्प मुला टोक्ने चाहिँ टोकेर आएकी के भन्न सकिन्छ र? अब हामीलाई पनि टोक्ने हो कि? अब हाम्रो भाग्यले जित्यो भने त तँ पनि जिउँदो फर्केर आउलस्, महारानीकै भाग्यले जित्यो भने तेरो लास पनि बाक्समा आउने होला। खै के भन्नु म त?
सबै कुरा मैले तपाईँलाई भनिसकेको छु। अहिले म जान्छु, तपाईँहरू राम्रोसँगले बस्नुहोस्।
बाबु टिका लगाउँछ।
आमा, म टिका लाउनु, तपाईँहरूको आशीर्वाद मैले मनभरि मुटुभरि बोकेर हिँडेको छु। तपाईँहरूको आशीर्वाद मलाई राम्रो भइहाल्छ नि, किन चाहियो टिका? मम्मी, म अहिले जान्छु। सक्नुहुन्छ मनमा दया छ भने सपनाको पनि केयर गर्नुहोला। सपना, म जान्छु।
अब सुरु भयो यहाँ नाटक देखाउन, नौटङ्की देखाउन सुरु भयो अब नकचरीलाई लाज छैन।
काहीँ नभयो कि अलक्षिणी, यसले गर्दा हाम्रो दाजु पनि रुँदै रुँदै गयो।
भत्र गोरै हुने भयो नि अब घर
भयो कि कति कराउनु भएको क्या दिदी?
हो। यसको बुद्धि अनुसार त ठिक्क त ठिक्क छ। होइन के भएको तेरो आमाको बुद्धि?
अब के गर्नु त, उसको किस्मतै त्यस्तै लेखाएर रहेछ त।
लेख अब किस्मत, तेरो छोराको बुद्धिमा चाहिँ किरा परेको भन्न। रङ्ग न ढङ्ग किस्मत रे। ल
हाम्रै आमाको बुद्धि नै छ क्या मम्मी।
मक्ख परेर दङ्ग परेर आएको क्या। उताको पोइ मजाले मुला खाँदै खाए पनि यताको भने जस्तो आटिलो लाहुरे पाइहालेँ भनेर दङ्ग पर्क्यो होला। तँलाई यो घरमा त एक दिन पनि टिक्न दिन्न। अब हेर त तेरो हालत के हुँदो रहेछ। ए छोरी स्कुलमा हालिस् है,
यो अलक्षिणीले गर्दा यो घर कहिले सुख शान्ति भएन क्या छे।
कुन चाहिँ बोज्याको छोरी हो, हामीले पढाइदिन परेको छ यहाँ।
भयो के सत्तुर हसन काम नगर्नु भयो।
तँ आफै हाँसेर बस न त, सतुर नहाँस। विद्युत ल्याएर भित्राउँदा चाहिँ सतुर हाँसेनन्, टोल छिमेकीले केही भनेनन्।
भाग्यमा लेखेको किस्मतमा लेखेको कुरो जति अनि टारिँदैन।
ठुलो मम्मी सुकिएर स्याहार्नु परेन, नातिनी पनि सँगै आइ भनेर होला क्या। आमै आमालाई त तिमी बुढी
भयो कि कान्छी तप तप चुप लाग्छ।
आफ्नो छोरो रिसाएर गएको चाहिँ थाहा छैन, त्यही विद्युतको मुख हेरेर बस्छ पनि नछटिया पाटो।
हिँडे दिदी भित्र।
छोराले एक टिका पनि नलाइकन गयो।
यो हेर्नु यस्तो
अलक्षिणीले गर्दा क्या, अलक्षिणीले गर्दा अरे घोक्रे ठ्याक लाएर निकालिदिन्छु अनि हे हे यहाँ गरेर रोएर बस्छस्। यहाँ मेरो छोरालाई कट्टा पारेर खाइस् भनेदेखि तँलाई त चट्टै छिनेर तेरो टाउको लिएर जान्छु म त पुलिस चौकीतिर। लाज छ कि नखच्चरी, छोरा छोरी बोकेर आउन लाज नलागेको।
खै त्यो पानी सार न बुढा, यहाँ पिउन डरिसक्यो। होइन आँखा नै देख्दैनन् कि क्या, बाहिर पो हालेर गिलास यहाँ छ।
ए बाहिर पो पखेछ बुढी।
होस् छोडा, अहिले म पुस्छु।
के गर्छस् बुढी? यो भाग्यमा नभएको कुरा पाइँदैन। यतिखेर छोराबरी भएको भएदेखि पकाएर खाना दिन्थे, पकाउँथे, तिमीलाई मलाई सजिलो हुन्थ्यो, कोठामै ल्याइदिन्थे नि उनीहरूले।
अब के गर्छ बुढा, यो भाग्यमा जे जे लेखेको छ त्यही हुन्छ। अब हिजो लेखेको यस्तो थियो, अब बुढाको बुढी बुढीको बुढो भन्थे उहिलेको भाले, यस्तै हो यो। अब बाँचुन्जेल गरेर खाउँ। अब भोलि मरेपछि यत्तिकै गाउँले कोही न कोही त होला नि, फाल्दैलान् नि बुढा, चिन्ता नगर।
अनि के के पाक्यो त बुढी?
त्यहाँ गहिरोबारीमा एक मुठी फापरको साग रहेछ, त्यो ल्याएर पकाएको अमिलो हुन्छ होला। अब ढिँडो खाने त होला नि,
पिठो छ भने पकाउनु, त्यति ढेँडै खाउँ, सजिलो हुन्छ बुढाबुढीलाई भातभन्दा।
अब मस्काउन त सक्दिनँ, यो हात बाउडेर फेरि फिटिक्कै मस्काउन सक्दिनँ, जस्तो सक्छु त्यस्तै।
बिस्तारै बिस्तारै ओह्राला न, ढेँडो ओह्राला।
ए अलक्षिणी, तैँले ल्याएको पानी यहाँ कसले खान्छ? तैँले ल्याएको पानी चढाउनु ल्याए कि? हँ अलक्षिणी, घुमेर गाडी गाग्री राख भने अटेरी गर्छस्, यहाँ राख भनेर सुनिनस्, यहाँ राख भनेर सुनिनस्। अनि नि अनि अनि यो मेरै छोराले ल्याइदिएको होला होइन? हँ मेरै छोराको होइन? मक्ख परेको छैन लाउरीको सिँदुर पोते नौजोरी लाएर तेरो पानी कसले खान्छ? अलक्षिणी, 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 पानी। बिजुलीले सुहाउँदैन नि त।
लाज पछि कि बित्दै नाफा नाफा बोकेर राखेको छस्। लाज पछि कि नपछाडि फाल्दैन नि माठेर। छोरा मार्देऊ कुकुर नि लाज पछि कि क्या जाऊ त लाज पछिको सारा संसार बोकेर राख्यो। लाज पछि कि छोरछोरी बोकेर आउने पाएर मुला खाँदै आफ्नो लोग्ने खाइ अनि यहाँ लाउरेको सुन गहना आमामामा यस्तो बिदुलाई त यहाँ रातै पहेँलाई रातै पहेँलाई हँ तँ जस्तो बिजुलीको यस्तो लाउने यस्तो लाउने यस्तो हँ थाहा पाइस्? बच्चा यहाँ घरमा छैन, नयाँ अगति कहाँको झ्याउरी ल्याएर भित्र हिँडिहाल्यो कुकुर। के मलाई गाडिदिनु पर्छ यसलाई मैले चिने।
आया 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 हजुर आया यता बस छोरा, आया यता बस, यहाँ बस, यहाँ बस। आया आया हजुर ए आया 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 आऊ छोरी। होस् छोरी होस्। छैन छोरी, हामी नबसौँ ल। जाडो भयो, तिमीलाई जाडो भएको? आऊ।
सर, सलाम सर।
के आँटेको के समस्या भयो तँलाई?
सर, मलाई आज एकदम गाह्रो भयो सर। मैले भर्खर बिहे गरेर पल्टनमा आएको थिएँ सर। घरमा एकदम नराम्रो घटना घटे जस्तो लाग्छ सर। मलाई एकदम आत्तिराखेको छ सर। म जसरी पनि आज घर जानै पर्छ सर। मेरो लागि त्यति हेल्प गर्नै पर्छ सर, प्लिज सर।
ओके, आफ्नो घर आफू सम्हाल्नु, म यता विभागमा के गर्नुपर्छ त्यो मेरो जिम्मा भयो।
सक्छौ भने मलाई मारिदेऊ भगवान्, यस्तो सजाय भोग्न म सक्दिनँ यो धरतीमा।
सपना, सपना, के भयो सपना तिमीलाई यस्तो? यो कसले यो हालतमा पुर्यायो सपना तिमीलाई? सपना, मेरी सपना, भन सपना, ज्यान जाओस् बरु म कसैलाई पनि छोड्नेवाला छैन सपना।
कसरी हजुर यहाँ
सपना, म तिम्रो यादमा आज दिनभरि याद आयो, मनमा धेरै पीडाहरू आयो। म तिमीलाई त्यही भएर म युनिफर्ममै दौडेर आएँ सपना। मैले पल्टनको कसैले नसोधिकन आएको। भन सपना, के भयो भन, सबै कुरा भन मलाई आज। यस्तो ब्लड के हो सपना?
के भएको छ?
सपना के भयो भन, भन।
मेरो माया लाग्दो रहेछ हजुरलाई।
नानु, तिमी बिना त म कहाँ बाँच्न सक्छु त? मायाको कुरा नगर न, मायाको कुरा नगर,
लडेर यस्तो भएको हो कि?
झुट नबोला सपना। छोरी, के भएको यो मम्मीलाई भन छोरी।
लौ नि के भयो मेरो बुहारीलाई, कसले यस्तो गर्यो?
मम्मी, तपाईँ झुट नबोल्नुहोस्, तपाईँको मनमा दया छ भने स्पष्ट कुरा बोल्नुहोस्।
होइन बाबु, मलाई थाहा छैन यस्तो, मरिजा मैले यस्तो गरेको भए थिएँ, मलाई थाहा छैन बाबु, म घर थिइनँ बाबु, मलाई थाहा छैन यस्तो।
कसरी थाहा हुँदैन मम्मी? आफ्नै एउटै घरमा आफ्नै फ्यामिलीमा कसरी थाहा हुँदैन? म नभएको फाइदा उठाउनु भएको तपाईँहरूले फाइदा उठाउनु भएको सपनाको लागि?
कसले यस्तो गर्यो बुहारी? बुहारी कसले यस्तो गर्यो? नानु कसले यस्तो गरेको?
अब त्यसो भन्नु हुँदैन छोरो बहिनी।
को मुमाले?
भन, भन छोरी,
भन नानु, भन, सत्य सत्य भन।
त्यो अपराधी को हो? त्यसलाई छोड्दिनँ म मम्मी, आफ्नै मम्मी भए पनि म छोड्दिनँ।
मैले गरेको छैन बाबु, मलाई थाहा छैन, मरिजा मैले यस्तो गरेको।
मम्मी, सत्य तथ्य बोल्नुहोस् मम्मी, तपाईँको छोरा हो नि म, छोरालाई तपाईँ झुट बोल्दै हुनुहुन्छ मम्मी?
होइन बाबु, कुटेको होइन रहेछ, बच्चो तुवाइ छ नि त्यसले त।
मम्मी, सबै कुरा थाहा हुन्छ। सपना, उठा सपना, छोडिदेऊ यो कुरा सबै, मसित हिँड, म सबै कुराहरू मिलाउँछु।
मलाई अब कोहीसँग हिँड्नु छैन। त्यो बुढाबुढी भएको सासु ससुरा सम्झिँदैछ।
सपना उठा, सपना उठा।
उता हस्पिटल लानु पर्यो बाबु, बुहारी यस्तो भयो।
पर्दैन आमा सपना लान। तपाईँहरू मेरो आमा हो कि तपाईँहरू मेरो शत्रु हो? जे गर्नुपर्छ म गर्छु, म जहाँ लानुपर्छ म लान्छु।
त्यस्तो नभन्नु बाबु, त्यस्तो नभन्नु, मेरो पनि त बुहारी हो नि, त्यस्तो नभन्नु।
सपना उठा, मेरो घर व्यवहार बिगार्नु भएको छ तपाईँहरूले, सबै कुरा मलाई थाहा छ। ल उठ, उठ सपना, तिमी यस्तो हालतमा छेउ सपना, उठ।